Hello everybody, welcome to my first vlog. Matrika दाई, अहिले हामी चाहिँ मातृका दाई र म चाहिँ झापादेखि फिदिमतर्फ प्रस्थान गरिरहेछौँ। अहिले ठ्याक्कै यो भ्यू चाहिँ कन्यामको भ्यू हो होइन।
तर ठिक्क आइपुग्ने बेलामा चाहिँ बादल लाग्दैछ।
ठ्याक्क हामी आए पछाडि चाहिँ बादल लाग्यो होइन। पछाडि यो टक्क ब्याक साइडमा चाहिँ यस्तो छ चिया बगानको भ्यू होइन। यहाँभन्दा अगाडि चाहिँ म बाइक चलाउँछु, मातृका दाईले चाहिँ अगाडिको भ्यू देखाउँदै जान्छ है। र यो चाहिँ कन्यामको भ्यू हो होइन। यो चाहिँ एकदम पूर्वी नेपालको इलामको एकदम टुरिज्म एरियामा पर्छ। यहाँ नेपालदेखि मात्र नभएर विदेशदेखि पनि टुरिस्टहरू चाहिँ एकदम आउने जाने गर्छन्। विशेष गरी प्रायःजसो यहाँ इन्डियन टुरिस्टहरू पनि एकदम मनक्कै देख्न सकिन्छ। बोर्डर, इन्डियासँगको बोर्डर नजिकै भएर पनि होला। यो जे होस् इलामलाई चिनाउने एउटा गन्तव्य स्थलको रूपमा कन्यामलाई पनि लिन सकिन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो जुन अगाडि ठ्याक्कै यो कन्याम लेखिएको ठाउँ छ, यहाँनिर चाहिँ सेल्फी खिच्ने, टिकटक बनाउनेहरूको एकदम भिडभाड हुन्छ। अब हामी केही अगाडि जाँदैछौँ। यो अगाडि चाहिँ पिकनिक स्पट पनि हो र यता चाहिँ यहाँ अगाडि मान्छेहरू चाहिँ कल्चरल ड्रेसहरू लगाएर फोटोसोटो खिच्ने यताउता गर्ने ठाउँ पनि तपाईँको यही एरियामा हो। यो दाहिनेपट्टि रहेको चाहिँ घुम्तीहरूमा चाहिँ कल्चरल ड्रेसहरू पाइन्छ। यो राइट साइडमा भएकोमा त्यहाँ चट्ट लिएर जाने हो। यो माथि हल्का झन्डा फहराइरहेछ, त्यसलाई लप डाँडा भन्छ होइन। त्यहाँसम्म माथिसम्म चट्ट जाने, कल्चरल ड्रेस लगाएर जाने, फोटोसोटो खिच्ने ओर्ने एकदम यो चाहिँ टुरिस्ट एकदम आवत जावत गर्ने ठाउँ हो। आज क्लाइमेट पनि एकदम क्लियर भएकोले गर्दाखेरि एकदम दामी छ भ्यू। आजको भ्यू एकदम दामी देखिएको छ है। र यो चाहिँ कन्याम चिया बगान एरिया हो अगाडिको। यहाँ चाहिँ एकदम धेरै ठुलो चिया बगान छ। हामी अब यहाँदेखि पनि अगाडि बढिरहेछौँ, फिदिमतर्फ हामी चाहिँ प्रस्थान गरिरहेछौँ ठ्याक्कै। ल अब अहिले चाहिँ हामी ठ्याक्कै आइपुगेका छौँ माई खोलामा। यो चाहिँ माई खोलाको पुल हो होइन। ठ्याक्कै माई खोलाको पुलमा आइपुग्यो। माई खोलाको पुल चाहिँ यहाँ बेली ब्रिज लगाइएको छ। यो क्रस गरिसक्ने बित्तिकै यो इलामको एकदम सधैँ जति बनाए पनि बिग्रिराख्ने भत्किराख्ने बाटो हो। यो अगाडिको बाटो चाहिँ एकदमै खराब छ, जहिले यस्तै हुन्छ। अगाडि चाहिँ तपाईँको यहाँ ट्र्याक्टर गइरहेछ। ट्र्याक्टरले चाहिँ हल्का धुलो खुवाइरहेको अवस्था छ होइन। अस्ति तपाईँको असोज 12 गतेभन्दा पछाडि केही दिन यही राजदुवाली भन्छ, यही ठाउँमा चाहिँ मुनि सडक भाँसिएर चाहिँ निकै दिनसम्म सवारी साधनहरू पनि एकदम डाइभर्ट गरेर चलाउनु परेको थियो। यो बाटो पूर्ण रूपमा ठप्प भएको थियो। पछि त्यसलाई चाहिँ यसरी फेरि माथिबाट पनि तलबाट पनि ट्र्याक बनाएर चाहिँ सुचारू गरिएको छ। अब बर्खायाममा फेरि यहाँ उयो हो, गाह्रो हुन्छ बर्खायाममा चाहिँ। पछि पनि पानीहरू परिसके पछाडि चाहिँ यो एरियामा गाडीहरूलाई एकदमै सास्ती हुन्छ है। यो जति बनाए पनि दबिरहने भत्किरहने बाटो भएको कारणले पनि हुनसक्छ सायद होइन। यस्तो छ यहाँनिरको चाहिँ अवस्था। हामी अगाडि बढिरहेछौँ र अहिले चट्ट हामी आइपुगेका छौँ राँके बजारमा। हामी राँके बजार प्रवेश गर्दैछौँ होइन। लेफ्ट साइडमा हाम्रो राँकेको चेकपोस्ट छ, यहाँ गाडी चेक भइरहेछ। हामी यहाँदेखि धमाधम अगाडि बढिरहेछौँ। एकदम राँकेको पनि मौसम आज एकदम राम्रो छ। हामी बिर्तामोडदेखि हिँडेदेखि नै आज कहीँ पनि त्यस्तो चिसो उसो लागेको छैन। मौसमले एकदम साथ दिइरहेछ।
हत्तपत्त यो राँके एरियामा चाहिँ यस्तो क्लियर क्लाइमेट चाहिँ भेटिँदैन, यस्तो राम्रो मौसम चाहिँ देखिँदैन। किनभने प्रायः जसो यो हुस्सु लागिराख्ने, हुस्सु कुहिरो लागिराख्ने, धुम्मिराख्ने ठाउँ हो होइन, एकदम चिसो ठाउँ हो। तर आज चाहिँ एकदम मस्त, कहीँ कतै केही छैन, मजाले मस्त घाम लागिरहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी राँके बजार पनि लगभग लगभग अब क्रस गरिसक्न लाग्यौँ होइन। हाम्रो यात्रा जारी छ। बिर्तामोडदेखि फिदिमसम्मको हाम्रो यात्रा यसरी नै अगाडि बढिरहेको अवस्था छ। मातृका दाइ पछाडि बसिरहेछ होइन। ल अब ट्याक्क राँके पनि हामी क्रस गरिसक्यौँ। अब तपाईँको नेक्स्ट हाम्रो अर्को चाहिँ स्टेसन, हाम्रो अर्को बजार पौवा भन्ज्याङ आउँदैछ है। र फाइनली हामी पौवा भन्ज्याङ आइपुगेको छौँ। 8200 फिट उचाइमा रहेको एकदमै चिसो ठाउँ हो यो। ठ्याक्कै पौवा भन्ज्याङ बजार यही हो होइन। हामी पौवा भन्ज्याङ बजारबाट अगाडि बढिरहेछौँ। अब यहाँ मासतिर केही अगाडि जोम्सा होटल भन्ने छ। जोम्सा होटलमा चाहिँ हामी कफी खाजा खाएर अनि त्यहाँदेखि ओह्रालो लाग्नेछौँ। यहाँदेखि चाहिँ फिदिम 23 किलोमिटरको डिस्टेन्स हो होइन। र यहाँदेखि ओह्रालो लागिसके पछाडि चाहिँ एकदम शीत पर्ने, यो हिउँदको समयमा शीत पर्ने एरिया हो। बाटो पनि एकदम चिप्लो हुन्छ, बिस्तारै झर्नुपर्छ। र फाइनल्ली हामी जोम्सा होटल आइपुग्न लागेका छौँ। जोम्सा होटल, जोम्सा चट्ट यहाँ बाइक बिसाएर यहाँनिर चाहिँ हामी कफी नास्ता गरेर अनि यहाँदेखि फेरि अगाडि बढ्नेछौँ। यो चाहिँ होटल जोम्साको भ्यू हो होइन। यस्तो छ चट्ट यहाँ भित्र चाहिँ चिसो हुन्छ, बाहिर बस्ने हो। घाममा चट्ट बसेर नास्ता सास्ता खाने हो अनि त्यहाँदेखि ओह्रालो लाग्ने हो। खै हाम्रो साहु साहुनीहरू कता जानुभएछ? खाली छ त हौ आज त, आफै झिक्दै खाने सिस्टम छ क्या हो यहाँ त। फाइनल्ली हाम्रो साहुजी यता आउनुहुँदो रहेछ, उहाँ आउँदै हुनुहुन्छ होइन। अब हामी जोम्सामा चाहिँ नास्ता खाइसकेर हामी लालीखर्क पुगिसकेको छौँ। यो रुटकै एकदम सबैभन्दा चिप्लो डेन्जर बाटो यहाँदेखि ओह्रालो लागिसके पछाडि यो जुन शीत देखिराख्नु भएको छ, बिहान बिहानै र बेलुका साँझ पख हिँड्दाखेरि यो बाटोमा एकदमै सतर्कता अपनाउनु पर्छ। यो चाहिँ पुरै तुसारो झरेको हुन्छ, शीत झरेको हुन्छ, पुरै फ्रिज चिसो भएकोले गर्दाखेरि पुरै आइस जस्तो भएर जमेको हुन्छ। यहाँ चाहिँ अलिकति ओभर स्पिड भयो, थोरै बाइक ढल्काइयो, ब्रेक अलिक ज्यादा दबाइयो भने यहाँ चाहिँ 100% लडिन्छ। यो समयमा चाहिँ अधिकांश झापा एरियाबाट पाथिभराको लागि आउने धेरैजना पाँचथर ताप्लेजुङतिर आउने दुई चक्के सवारी साधनहरू चाहिँ अधिकांश दुर्घटनामा पर्ने गर्छन्। यहाँको बाटोको चाहिँ यो अवस्था थाहा नभएर पनि हुनसक्छ होइन। ठ्याक्कै अब यहाँको अहिलेको ताजा अवस्था नै यस्तो छ। हामी पनि एकदम बिस्तारो बाइक थामेर झरिरहेछौँ। एकदमै हिलो, एकदमै चिप्लो ठाउँ हो। शीत तुसारो यहाँ कहिल्यै उभाउँदैन, दिउँसो घामले पनि लगभग भेट्दैन यहाँ। त्यसले गर्दाखेरि यो एरियामा चाहिँ एकदमै धेरै सतर्कता अपनाउनु पर्छ। अब लगभग लगभग यो शीत एरिया क्रस गरिसक्दाखेरि भ्यू टावर आउँछ होइन। त्यहाँदेखि भ्यू टावरदेखि हामी अझै अगाडि बढ्छौँ। हामी भ्यू टावरभन्दा 2-3 किलोमिटर तल आएर हाम्रो घर हो, त्यहीँ बास बस्छौँ। र ट्याक्कै अहिले हामी आइपुगेका छौँ रमितेमा। यो चाहिँ रमितेमा अस्ति असोज 12 गते चाहिँ एकदमै ठुलो पहिरो झरेर चाहिँ मेची राजमार्गको यो सडक खण्ड नै अवरुद्ध भएको थियो निकै दिनको लागि। हामी ठ्याक्कै त्यही लोकेसनमा पुग्दैछौँ होइन। यो चाहिँ ठ्याक्कै रमितेको टर्निङ हो। रमितेको टर्निङबाट हामी अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ एक्सकाभेटर पनि स्ट्यान्ड बाई राखिएको छ। यहाँ अगाडि चाहिँ पहिरो झरेको हुनाले गर्दाखेरि पानी परेको खण्डमा यहाँको बाटो एकदमै कष्टकर हुनेछ, किनभने यहाँ एउटै पहिरोले चाहिँ तिनवटा बाटो चाहिँ अवरुद्ध गरेको थियो। यो चाहिँ बिचको बाटो हो, अघि मासतिर एउटा बाटो हामी पार गरिसक्यौँ। एकदमै डेन्जर छ यहाँ। पानी परेको खण्डमा अब आउने बर्खामै पनि अरू विकल्पहरू नरोजिएको खण्डमा यसलाई स्तरोन्नति अथवा मर्मत नगरिएको खण्डमा चाहिँ गाह्रो छ है। उकालोमा यहाँ मोटरसाइकल सिङ्गल डबल नतानेर सिङ्गल मात्रै चढाइराख्नु भएको छ। र फाइनल्ली हामी फिदिम पुग्न लागेका छौँ। सबैजना भ्लग हेर्नेलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु।